Hello everyone, good morning, namaste, welcome and welcome back to my new vlog. As a day as a time, आज पनि हजुरहरू समक्ष आइसकेको छु हजुरहरूकै लागि स्पेसल फुल इन्टरटेनमेन्ट र मनोरञ्जन दिनका लागि न्यू भिडियोजका साथ साथीहरू। अनि so guys, what I say you about me, के भन्नु र मेरो बारेमा होइन। So today also I am fit and fine छु गाइजहरू। I hope यहाँहरू पनि सबैजना आराम कुशलै हुनुहुन्छ होला भन्ने आशाका साथ साथीहरू, मैले चाहिँ आज भ्लग कहाँबाट स्टार्ट हानिरहेको छु भन्दाखेरि साथीहरू, you can see my background screen है, it is beautiful place and looking beautiful scene है। म चाहिँ यहाँहरूकै लागि स्पेसल भ्लग स्टार्ट हानिरहेको छु। अनि म चाहिँ यहाँ के के गर्न आएको छ यो खोलामा भन्दाखेरि साथीहरू, यो कस्तो राम्रो सिन लाग्यो कि यो साइडको, अनि मलाई यहाँबाट भ्लग हान्न मन लागिरहेको छ। अनि सो गाइजहरू, आज विशेष गरी चाहिँ म कहाँ आएको छु भन्दाखेरि साथीहरू, मैले तपाईँहरूलाई योभन्दा अगाडिको भ्लगमै भनेको थिएँ नि त, आज चाहिँ विशेष गरी हामी बाँस लोड र खर लोड गर्न आएको। अनि खर चाहिँ यता हाम्रो कान्छी दिदीले काटिदिनु भएको थियो। यता स्पेसली यो खोलाको डेल डेलमा यति राम्रो छ। अनि कहाँ गएको भाइ? कुन कुन हो दिदी? यो पनि हो? खोइ त अर्को कहाँ गयो भाइ? आइज आशिष। अब सो गाइजहरू, हामी चाहिँ अब कन्टिन्यू लोड गर्नेछौँ होइन। अनि let's see. And गाइजहरू, हामीले यो साइडको चाहिँ लोड हानिसक्यौँ होइन। अनि अब एकदम सास बढिरहेछ। अब चाहिँ यो साइडमा छ साथीहरू, यो चाहिँ ठ्याक्क बेटो बाँधिदिनु भएको रहेछ, सजिलो सजिलो हुने भयो। अब ल हामी लगभग त्यहाँ गएर बाँसघारीमा जानेछौँ। हो त्यहाँ हानिदेऊ, दुईपट्टि बोकौँ होला। अहिले खोक्ला गाह्रो भयो, अलिकति धेर हुन्छ नि। तिम्रो त्यहाँ खाने गर्ने।
भुसिरालाई भाइरल बनाइदियो नि।
यता चाहिँ हाम्रो कान्छी दिदीले पुरा पछार्दै हुनुहुन्छ।
नभन है लगाऊ।
यति नै होइन,
बाँस चाहिँ काटिसकेको।
गएर टुक्राउनु छ यिनीहरू। अब त्यहाँ खाजा खाएर आउँदैन हो आम्स भाइ।
म के गरेको रे?
हामीले चाहिँ खर लोड गरिसकेर आइसक्यौँ साथीहरू। अब फाइनली यो बाँसहरू टुक्राएर लानुपर्ने हुन्छ। अनि सो गाइजहरू, अब ढिलो पनि हुनसक्छ, स्कुल एकदम फास्ट गर्नुपर्ने हुन्छ है।
जङ्गल आउनु न तान्नु।
म आउनु तिमीहरूको त अर्को खकुलो उता पछाडि हाल्नुपर्छ। खोला त त्यहाँ चाहिँ ठिक छ हो, त्यो तल चाहिँ उयो भयो। अहिले चाहिँ गाइजहरू हामीले लोड अनलोड पनि गरिसक्यौँ। अब चाहिँ हामी घर जाने रेडी भइरहेको छौँ गाइजहरू। गाइजहरू, यो चाहिँ सिन्धुलीको बाटो हो। सिन्धुलीको बाटो हेर्न सक्नुहुन्छ, बबाल छ। टर्निङ आयो सिन्धुलीको बाटो।
कहाँ गयो होला? फाइनली गाइजहरू हामीले चाहिँ आज बिहानै अब खर पनि लोड गरिसक्यो। अनि त्यसका बाद होइन बाँस पनि लोड हानिसक्यो। अब केटाहरूले ब्याग पछाडि ल्याउँदैछ। अनि अब आफूलाई चाहिँ स्कुल जानु अलिक हतार छ नि त होइन, अनि त्यही भएर त्यो एकदम फास्ट जाँदैछौँ। अहिले चाहिँ बिहानको 8:30 भइसकेको छ साथीहरू। अहिले चाहिँ हामी कहाँ छौँ भन्दाखेरि साथीहरू सिन्धुलीको बाटोमा छौँ। आउन सक्नुहुन्छ साथीहरू सिन्धुलीको बाटो भिजिट गर्न। अहिले चाहिँ साथीहरू म ठ्याक्कै हाम्रो यता चुलाचुली गाउँपालिका भवनमा आइपुगेको छु। अनि आज चाहिँ विशेष गरी होइन हाम्रो अब 2082 सालको वार्षिक परीक्षाको चाहिँ कक्षा 5 को विशेष गरी कक्षा 5 8 को चाहिँ प्रश्नपत्र नमुना भनौँ न होइन, प्रश्नपत्र निर्माण आज कार्यक्रम भएकोले गर्दाखेरि साथीहरू सो हामी चाहिँ यता आएको छौँ। अनि यहाँको मलाई इन्भाइरोमेन्ट चाहिँ एकदम राम्रो लाग्यो है साथीहरू। यहाँको कस्तो दामी दामी गार्डनहरू रहेछ, देख्न सक्नुहुन्छ सर है। अहिले चाहिँ साथीहरू अब यो के अरे यो एकदम यो डेलिया फुलको चाहिँ सिजन रहेछ होइन, कस्तो मजाले फुलिराखेको क्या साथीहरू है। It's colourful, कस्तो राम्रो देखिएको छ, बब्बालै छ हौ यो त गाइजहरू, कति राम्रो देखेको क्या, टक्क सर छ। यो चाहिँ फेरि अर्को डिफ्रेन्ट कलर छ यो। अनि यहाँ त हाम्रो दाइले पानी लाउँदै हुनुहुन्छ। पानी तान्न गाह्रो छ है दाइ पाइपबाट। कस्तो कस्तो दामीहरू छ क्या साथीहरू फ्लावर। अनि सो म चाहिँ अहिले यहाँ एकदम भिजिट गरिरहेको छु साथीहरू। अरू साथीहरू चाहिँ भित्र हुनुहुन्छ। अनि अब किन ए त्यहाँ म चाहिँ फेरि त्यो गफ गफमा ल्याङ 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 अलिक मन पर्दैन नि त। अनि मलाई चाहिँ अलिकति यस्तो टुरै मनपर्छ। यहाँ चाहिँ फेरि कति राम्रो राम्रो फ्लावर हो साथीहरू, यो चाहिँ फेरि हेर्न सक्नुहुन्छ। बब्बालै छ त यो त। यो चाहिँ एउटा सर्कल तरिकाले बनाएको रहेछ साथीहरू। सर्कलमा कस्तो बब्बालै देखेको छ, दामी छ गाइजहरू। अनि हाम्रो चुलाचुली गाउँपालिकाको भवन चाहिँ यस्तो छ साथीहरू, हेर्न सक्नुहुन्छ। यो चाहिँ कति मजाले फुलेको साथीहरू, झन् यो हेर्नु न, यो सानो यो घाँस गमलामा छ कि ट्याक्क कति मजाले फुलेको छ, माथिबाट हान्दै गयो। यो चाहिँ साथीहरू हाम्रो ठ्याक्कै यो पालिका भवन इन्ट्री हुने गेट हो, माथि छ होइन। म चाहिँ यतैबाट गरिरहेको छु। कस्तो दामी देखाएको छ क्या यहाँबाट। आम्मामामा डिफ्रेन्ट कलर फुलहरू त बब्बालै छ त हौ। सरर सरर सरङको सिरेटो यो चाहिँ येल्लो कलर साथीहरू, डिफ्रेन्ट डिफ्रेन्ट कलरको छ, कस्तो दामी दामी है। आम्मामामा हेर्नु होइन, कस्तो दामी बबाल बबाल छ। यो यही येल्लो कलर, येल्लो यहाँ मिक्स कलर भइरहेछ। अनि हेर्नु न यो चाहिँ अर्कै कलर छ यो फेरि यता माथिसम्म छ साथीहरू। अनि यो साइडमा पनि छ, त्यो चाहिँ डेलियाहरूको यता चाहिँ यो के अरे पुरा डेलियाकै मात्र रहेछ त साथीहरू। यो त खेतीबाली लगाएको जस्तो हेर्नु न, टन्नै सब्जी जस्तै देखिन्छ, सबै डेलिया फुलहरू छ। कति राम्रो राम्रो देखेको झन् त। यो चाहिँ ठ्याक्कै देख्न सक्नुहुन्छ साथीहरू, चुलाचुली गाउँपालिका। हेलो अनुपम,
हेलो।
कैसे है?
क्या?
अनि कहाँ जाने रे?
भएको।
के हेर्नु?
को भएकोमा? हाप्पा साम्पाङ। हाप्पा साम्पाङ के हो त भन त फेरि, के साम्पाङ अरे? त्यो बिस्कुट झिकेर बोला न मजाले। हाप्पा साम्पाङ होइन हौ, हर्प, हर्प होइन, हर्क, हर्क साम्पाङ।
हर्पा साम्पाङ। साम। हर्क साम्पाङ।
आज कहाँ आएको छ लु भन न त, उता कहाँ हो भन न? आइतबारे। ए कति बजी आउने अरे?
अब।
अब हेर्न मन लाग्छ? भोट केमा?
माटोमा।
के रे?
माटोमा।
भोट केमा? ए माटोमा भन्ने, माटो चिन्ह भएको चाहिँ हर्क साम्पाङ हो।
माटो भैँसीमा। भोट केमा? माटोमा।
ए ल। अनि सो गाइजहरू, अब आज चाहिँ हर्क साम्पाङ आउने अरे नि त होइन, अनि पुरा आइतबारैमा, अनि त्यही भएर साथीहरू अघि म स्कुलबाट आउँदा आउँदै एकचोटि त्यहाँ धेरै भिडभाड थियो र साथीहरू गएको आइपुगेको चाहिँ थिएन। अनि अब यो भैँसी सैँसी धोएर साथीहरू एकछिन गई चाहिँ हेर्नु पऱ्यो छ छैन होइन। अब जस यता मेरो कन्टेन्टको लागि हेर्नु साथीहरू एकछिन त त्यहाँ कतिको क्रेज हुन्छ होइन। अब हर्क साम्पाङ भन्ने बित्तिकै होइन कतिको क्रेज छ भन्ने कुरा चाहिँ साथीहरू अब त्यहाँ गएर एकछिन भइगयो भने चाहिँ साथीहरू देखाउने छु। अहिले चाहिँ म अब यसलाई त्यही भएर आजको बेलैमा ए यता आइज।
अनुरोध गर्न चाहन्छु।
धन्यवाद हाम्रो उद्घोषकज्यूलाई। आज यहाँहरू निराश भएर बस्नुभएको जस्तो म देख्दैछु, निराश नहुनुहोला। यहाँ उपस्थित हाम्रो झाप चाहन्छु, जय माटो, अलिक जोरदारले जय माटो भन्नुहोला। जय माटो, गुड। जय देश, जय श्रम संस्कृति, जय श्रम अभियान। बस यसरी बल निकाल्दा नाभिदेखिको बल ब्रह्मस्व।
ओ तर हर्क साम्पाङ हेर्नलाई एकदम एक्साइटेडहरू हुनुहुन्छ यता। ल त गाइजहरू अब त्यहाँ अँध्यारो भएर केही देखिएन है।
हर्क साम्पाङ, हर्क साम्पाङ, नेपाली जनता के भन्छ? नेपाली जनता के भन्छ? भोट केमा? भोट केमा? हाम्रो श्रम उपस्थित भइसक्नु भएको छ। आजको यस कार्यक्रमका प्रमुख अतिथि आज हाम्रो यस चुलाचुलीमा उपस्थित भइसक्नु भएको छ। हर्क साम्पाङ, हर्क साम्पाङ, नेपाली जनता के भन्छ? नेपाली जनता के भन्छ? भोट केमा? भोट केमा? हर्क साम्पाङ, हर्क साम्पाङ, भोट केमा? सुदीप राई, सुदीप राई। हाम्रा श्रम संस्कृति पार्टीका श्रद्धेय अध्यक्ष श्री हर्क साम्पाङ राईज्यूको उपस्थिति भइसकेको छ। सम्पूर्ण उपस्थित महानुभावहरूमा कृपया उहाँको उपस्थिति र उहाँको सम्मानको लागि जोरदार तालीले स्वागत गरौँ।
उसलाई चाहिँ के को व्यक्तिको कुरा आउँदाखेरि च्याउको के भन्छ जस्तै त्यही गर्नु पक्षको पक्ष गर्नु।
तपाईँहरूलाई आदरणीय स्वयंसेवकज्यू साथीहरूलाई यस मञ्चदेखि माथिल्लोपट्टिको भिडलाई कृपया पछाडिपट्टि सम्मानपूर्वक मिलाइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। स्वयंसेवकज्यूहरू प्लिज कार्यक्रमको मञ्चको माथिल्लोपट्टिको भिडलाई कृपया संयमित तरिकाले पछाडि मिलाइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। कति पनि ढिला नगरिकन जोरदार तालीले सम्मान गरौँ उहाँलाई। विशिष्ट अतिथिमा श्रम संस्कृति पार्टीका महासचिव तथा झापा क्षेत्र नम्बर 5 का उम्मेद्वार श्री सबीर तामाङज्यूलाई पनि अतिथि आसन गरिदिन म हार्दिक अनुरोध गर्दछु। जोरदार तालीले स्वागत गरौँ। विशिष्ट अतिथि श्रम संस्कृति पार्टी इलाम क्षेत्र नम्बर 2 का समानुपातिक उम्मेद्वार श्री एमएस भागवतज्यूलाई पनि आजको अतिथि आसन गरिदिन म हार्दिक अनुरोध गर्दछु। जोरदार तालीले स्वागत गरौँ। त्यसै गरी विशिष्ट अतिथिमा श्रम संस्कृति पार्टीका केन्द्रीय सदस्य तथा झापा क्षेत्र नम्बर 5 का समानुपातिक उम्मेद्वार श्री मिका दुलालज्यूलाई पनि आजको श्रम अतिथि आसन गरिदिन म हार्दिक अनुरोध गर्दछु। जोरदार तालीले स्वागत गरौँ। त्यसै गरी आजको अतिथि आसन गर्ने क्रममा श्रम संस्कृति पार्टीय केन्द्रीय सदस्य सह कोष अध्यक्ष श्री जितेन बान्ताउ राईजीलाई पनि आज अभिवादन गरिदिन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी सङ्घ संस्कृति पार्टीका केन्द्रीय सदस्य श्री चन्द्र प्रकाश चेम्जोङलाई पनि म हार्दिक हार्दिक अभिवादन गरिदिन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी।
फाइनली गाइजहरू आजको भ्लगबाट मैले बिदा लिनुपर्ने हुन्छ, किनभने हामीले चाहिँ आज हर्क साम्पाङ जेस हाम्रो चुलाचुली गाउँपालिका आइतबार स्थित चाहिँ आउने भनेको रहेछ। अनि सो साथीहरू अब संयोग बस भनौँ न होइन, संजोग बस भनौँ साथीहरू, फाइनली हेरेर आइयो। किनभने अब बिचरा मान्छेहरू त 12 बजी 1 बजीदेखिको पर्खेको है, अहिले कति लगभग साँझ मात्र बेलुका मात्र आइपुग्यो। अनि सो गाइजहरू अहिले चाहिँ मैले अब यो साँझ नै इन्डिङ हानिरहेको छु। अहिले चाहिँ म ठ्याक्कै त्यहाँबाट आएँ साथीहरू। आमामामामामामा के अरे एउटा बाइक आउँदा पनि हुटिङ लाउँछ, अर्को आउँदा पनि हुटिङ लाउँछ साथीहरू, अटो आउँदा पनि भर त लास्टमा कति वेटिङ गर्दा धेरै समयपछि आयो। अनि फाइनली अब गाडीबाट ओह्रालेर साथीहरू निकालेको मात्र थाहा थियो साथीहरू। त कोही अरे मौरीको त्यो के भन्छ नि रानी उडे जस्तो घेरे जस्तो साथीको त्यो घेरेर लगेर अनि फाइनल साथीहरू चाहिँ धेरै क्रेज देखियो होइन। अनि सो अहिले चाहिँ हुँदैछ। अनि तर पनि साथीहरू हामी चाहिँ अब एकदम धेरै काम थियो छ नि त होइन। अनि अब त्यही भएर साथीहरू हामी चाहिँ आइपुग्यौँ। अनि सो गाइजहरू आजको मेरो भ्लगबाट चाहिँ बिदा लिन चाहन्छु। अनि भोलि नयाँ अर्को भ्लगमा भेट्ने बाचाका साथ साथीहरू आजको भ्लगबाट यहाँ समक्ष बिदा हुन चाहन्छु। See you guys, see you tomorrow, love you all.